एकाध कुरा बाहेक उहाँहरूलाई अहिले टाउको दुखाइ भएको छ। लगानी छोड्न के भन्छ नि, छोड्न पर्छ भन्ने पनि भइरहेको छ। हामीले तपाईँ नेपाली नागरिक हुनुहुन्छ, तपाईँले गलत गर्नु भएको चिजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले छोड्दैन। होइन भने तपाईँहरूले अझै पनि म के आग्रह गर्छु भने व्यक्तिगत विशेष लागेर पछाडि नपर्नुमा आग्रह गर्छु। यो तपाईँहरू नेपालको सञ्चारकर्मीहरू भनेको राष्ट्रिय सञ्चारकर्मी जस्तो हुनु पर्यो, राष्ट्रको हितोत्तरको लागि हुनु पर्यो। कसैले गल्ती गर्छ भने हिजो किन लेख्नु भएन? तपाईँलाई थाहा छ, हिजो चाहिँ तपाईँको पारसले पनि गाडी हानेर चाहिँ मान्छे मार्थ्यो त्यहाँनिर, कैलाश सिरोहियाको चाहिँ छोराले गाडी हान्यो थापाथलीमा, मारे मारेन, किन गुपचुप बनाउनुहुन्छ कि तपाईँहरूले? त्यो छानबिन गर्नु पर्दैन? पर्छै पर्दैन भन्नुहोस् न। मदन भण्डारी हत्याकाण्ड अहिलेसम्म चाहिँ प्रश्न आएको छैन, त्यो छानबिन गर्नु पर्दैन? दरबारकाण्ड हत्याको कुराहरू अहिले त्यस्तै भइरहेको छ, त्यो छानबिन गर्नु पर्दैन? निर्मला पन्त आज कति बितेको, त्यो छानबिन गर्नु पर्दैन? सबै चिज छानबिन राष्ट्रिय स्वतन्त्रले गर्छ, सूक्ष्म अध्ययनले गर्छ।
होइन, तपाईँहरूले कति बेला गर्नुहुन्छ? जसले 17,000 चाहिँ होइन, 5,000 चाहिँ मेरै अर्थात् मै जिम्मा लिन्छु, मै ठेक्का लिन्छु भन्नेलाई त केही गर्न सक्नु भएको छैन। त्यो अरू त होला कि भनेर शङ्का गरेको सबै प्रमाण छैन। मान्छेले बोलेको कुरा मै हुँ भनेको कुरालाई त तपाईँहरू हत्कडी लगाउन सक्नु भएको छैन भने अन्य चाहिँ के होला भनेर जनतालाई भ्रम छ।
अब अलिकति मैले तितो सत्य बोल्छु। प्रचण्ड यो देशको लिडर थिए। देशलाई परिवर्तन गर्नको निमित्त उहाँले जनयुद्ध पार्टीको एउटा निर्णय अनुसारले जनयुद्धको सुरुवात गर्नुभयो। तत्कालीन अवस्थामा जनयुद्ध गर्दाखेरि, जनआन्दोलन गर्दाखेरि, जनयुद्ध गर्दाखेरि केही व्यक्तिहरू शहादत प्राप्त गरे, केही सेनाको तर्फबाट पनि शहादत प्राप्त भए, केही चाहिँ नेपाली नागरिकहरूले पनि शहादत प्राप्त गरे, गाउँका स्वयंसेवकहरूले बलिदान दिए राष्ट्रलाई। त्यो बलिदान दिएको बापत के भयो त? गणतन्त्र आयो। यो त बिर्सिन भएन नि। आज प्रचण्ड नभए भए गणतन्त्र आउनलाई मुस्किल पर्थ्यो। यो सत्य कुरा हो। फेरि हेर्नुहोस् है, हिजो 7 दलले रत्न पार्कमा देखेको आन्दोलन गरेको देखेको व्यक्ति हो म। गिरिजा प्रसाद कोइरालाले टाउकोमा गोली लाठी खाएपछि प्रचण्डलाई गएर 12 बुँदे सहमति दिल्लीमा गएर आएपछि गरेका चिजहरू हो यो। बुझ्नुभयो नि कि? हो, थाहा छ हामीलाई गणतन्त्र ल्याउनेमा माओवादीको असाध्यै ठुलो हात छ। हामीले प्रचण्डलाई मान्न नि माने हो, त्यतिखेर सबैले सल्युट पनि गरे हो। पछि गएर उनी यस्तो तालले बिग्रिए, यस्तो चण्डोलमा फसे, त्यो फसेको कारणले आज जनताले देखाइदियो नि त। हो, यही कुरा तपाईँहरूलाई फेरि पनि भन्छ, हामीले प्रचण्डलाई काहीँ दोष लगाएको होइन। 5000 मारे हो मेरो तर्फबाट नि भन्नु उहाँले भन्नुभएकै हो त्यो, तर त्यो अहिले पनि उहाँको गल्ती थियो, किनभने युद्धको क्रममा मार्ने र मर्ने हुन्छ, उहाँहरूले त्यही डिसिजन गरेर जानुभएको हो। त्यो भएको हुनाले त्यस्तो डिसिजन गरेर गएको चाहिँ बेलामा अनि प्रचण्डलाई अहिले गएर चाहिँ मैले चाहिँ त्यो दोषी लाउनु पर्छ भन्ने चाहिँ ठान्दिनँ। तर जति उसले देशलाई चाहिँ 17,000 मान्छेले मरिसकेपछि पनि अहिले गएर चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ देशलाई यो दुर्दशामा ल्याएँ नि, त्यसको विरुद्ध चाहिँ प्रचण्डसँग क्वेसन गरेर त्यसको उत्तर चाहिँ लिनुपर्छ। आज तपाईँले लाउने रोलेक्स घडी कहाँबाट आयो? आज तपाईँको छोराछोरीको करोडौँको घर गाडीहरू कहाँबाट आए? यो चिजहरू चाहिँ तपाईँले हामीले उनीलाई क्वेसन गर्नुपर्छ, पर्दैन? मान आम नेपाली जनताका गरिबका छोराछोरीको रगतमा टेकेर होइन भन्नुहोस् न, उहाँ आफू मोज मस्ती गर्नुभएको छ, आफ्नो दाइलाई आज चाहिँ त्यत्रो ओहदामा राखिदिनु भएको छ। नेपालमा अरू मान्छेहरू थिएनन्, यिनले दुई चारजना मान्छेहरू बोकेर आए, त्यही कारणले सकिए होइन। यो गरेको कारणले सकेछ। अहिले पनि धम्काउँदै हुनुहुन्छ, मैले सुनिरहेको छु। यो धम्काउने धमधम्कीहरू अब छोड्न पर्छ, विचारको राजनीति गर्न पर्यो। विचार कस्तो हुन पर्यो नि, तपाईँको लागि मात्रै विचार होइन, जनतालाई बोल्ने झुटो आश्वासन मात्रै विचार मैले यो बोलेँ भनिएन, सत्य र तथ्य कुरा चाहिँ बोल्न पर्यो कि जनतालाई। प्रचण्डले कति फटाइ बोलेको छ भन्नुहोस् त, के पाए जनताले? 17,000 मरेको मान्छेले एउटा गणतन्त्र त्यत्रो मान्छे मर्न पर्थ्यो भन्नुहोस् न? 62-63को आन्दोलनमा राजाले त कतिजना मान्छे मरेर त्यहाँ गए भन्नुहोस् त? अहिलेको सरकारले कतिजना मान्छे त मर्न हुँदैन थियो कोही पनि नागरिकहरू होइन। यो त सरकारको विरुद्धमा काङ्ग्रेस एमालेको अपवित्र गठबन्धन सरकारको कारणले गर्दा जेनजी आन्दोलन भएर त्यतिखेर कति मान्छेले शहादत प्राप्त गरे, विद्यार्थीहरूले गरेको ठाउँमा शहादत प्राप्त गरे। यस्ता त्रुटि र कमजोरी प्रचण्डले नि गरे, केपीले नि गरे, शेरबहादुरले गरे, माधव नेपालले नि गरे, बाबुरामले पनि गरे। हेर्छ अनि यो कारणले गर्दाखेरि हामीले के भन्छ, यिनलाई केही चाहिँ आरोप चाहिँ यिनलाई पर्छ, तर जनयुद्धमा भएको जो मृत्यु भएको विषयमा चाहिँ हामीले यसलाई कारवाही गर्नुपर्छ र म चाहिँ भन्दिनँ, मेरो इथिक्सले दिँदैन। त्यो युद्ध थियो, युद्धमा भएको थियो चिजलाई त्यो एक त त्यो भयो भने दोस्रो कुरा 12 बजे समझदारीमा भइ पनि सकेको छ। कतिपय त्यही सेनाहरू चाहिँ आएर अहिले नेपाली सेनामा अझै पनि हुनुहुन्छ, अब नेपाली सेनाको रूपमा उहाँहरू रहिसक्नु भएको छ, त्यो विषयमा अब जानुपर्छ भन्ने लाग्दैन। तर यिनले बदमास गरेको विषयमा चाहिँ आम जनतालाई जवाफ चाहिँ दिनुपर्छ।
त्यसो सर, तपाईँले त बोल्नुभएको नेताको भाषा, नेताको शब्द बोल्नुभयो क्या, साँच्चीकै विश्लेषण, साँच्चीकै जनता, साँच्चीकै प्रतिपक्षको भूमिकामा बोल्ने हो भने त्यसरी पनि त होइन होला। त्यसलाई मान्ने हो भने हिजो नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दुईचोटि प्रधानमन्त्री बन्दासम्म उहाँलाई लोभ लालच केही थिएन अरे। उहाँले जति बेला तेस्रोचोटि प्रधानमन्त्री बने त्यसपछिबाट बुढा नीलकण्ठमा जग्गा र घरदेखि विभिन्न खालका धन दौलत उहाँले जम्मा गर्नुभयो भन्ने चर्चा छ। अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूले पनि हिजो शेरबहादुर देउवाकै जस्तो देखाइरहनु भएको छ, हामी चाहिँ एकदम जनताको लागि हो, हामीलाई त पैसै चाहिँदैन भन्नुभएको छ। भोलि तपाईँहरू पनि हिजोको काङ्ग्रेस हिजोको माओवादी जस्तै सकियो भने के गर्ने? अहिले बोल्नुभएको यो जुन खालको नेताको भाषण कहाँ चिप्लेला?
यो असाध्यै महत्त्वपूर्ण कुरा तपाईँको यो। यसलाई मैले कसरी विश्लेषण गरेको छु भने कुनै पनि मन्त्रीले, कुनै पनि सांसदले जनतालाई बोलेका कुराहरू जनमासमा गर्ने कुराहरू गर्यो भने उहाँहरूलाई दिएको तलब भत्ताले पुग्छ, भ्रष्टाचार गर्न पर्दैन। उहाँको बैठक भत्ता होस्, उहाँको विभिन्न खालको भत्ताहरू आउँछ, उहाँलाई त्यो भत्ताले पुग्छ। प्रधानमन्त्री बालेन शाहलाई किन गर्नु पर्यो, लुट्न पर्यो भन्नुहोस् त? उहाँको पुर्खौली सम्पत्ति एउटा इतिहास बनाउने हो कि बालेनले? अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा इतिहास बनाउने हो कि? रवि लामिछाने पार्टीको सभापति भएर पनि बाहिर बसेर हो वरिष्ठ नेतालाई चाहिँ तपाईँको चाहिँ सरकार चलाउन दिएर चाहिँ यो नेपालले चाहिँ सुशासन र समृद्धि र चाहिँ तपाईँको एउटा चाहिँ आम नेपाली जनताले चाहिँ तपाईँको गौरव महसुस गर्ने खालको चाहिँ एउटा बनाउन सक्नु त्यति खोज्यो भने तपाईँ हामीले त्यो भएपछि नेपाली जनता सबैले सुखी पाएपछि एकजना व्यक्ति भएर के हुन्छ? अहिले थाहा छ तपाईँलाई नेपालमा नेपाल गरिब छ, तर नेपालका राजनीति गर्ने केही मान्छेहरू धनी छन्। स्विजरल्यान्डमा पैसा कहाँबाट आयो? स्विजरल्यान्डबाट। त्यही शेरबहादुरलाई भन्नु त्यत्रो डडेलधुराबाट मैले पटक पटक भन्ने गरेको छु कि कहाँबाट आयो त्यो त बिजनेस थियो तिमीको, भन्नुहोस् न। केपी ओलीको कहाँबाट आयो भने त्यत्रो? त्यस कारणले गर्दाखेरि हो यो चिज हो कि हाम्रो गलत। आज बालेनको थियो त हिजोदेखिको थिएन भन्नुहोस् न। भइरहेको चिजलाई त अब कहाँबाट आयो भनेर पछि सोध्न पर्छ त पर्दैन नि। अहिले सम्पत्ति विवरण प्रश्न पारिसक्नु भएको छैन। तसर्थ हामीले भ्रष्टाचार गरेर केपी ओलीको जग्गा घर देख्नु भएन उहाँ झापामा कस्तो थियो होइन? आज कहाँबाट आयो त्यो? के हो जागिर उहाँको? कि छोराले कमाएर ल्याए कि ज्वाइँले कमाएर ल्याए?
अनि केपी शर्मा ओलीको सम्पत्तिमा तपाईँले प्रश्न गर्दै गर्दा तपाईँलाई थाहा छैन एमाले त यो घर होइन कुटी भने
है? त्यत्रो रोपनीय बनेको जग्गा चाहिँ कुटी हुँदो रहेछ। यस्तो हामी यो हावादारी जनताले नपच्ने गफ हामी गर्दैनौँ। मैले भनेको छु उच्च ओहदामा बस्ने मेयरदेखि लिएर गाउँपालिका वडा अध्यक्षसम्म पनि कारवाही गर्नुपर्छ। हेर्नुहोस्, राजा आज जनताले भोट हालेर जिताएको छ, सर एउटा छाइन गरिदिनुहोस् न भन्दाखेरि नगर्ने त्यस्ता वडा अध्यक्षहरू हामीले त्यस्ता खोज्यौँ। गाउँमा जनतालाई म यो गर्छु र त्यो गर्छु, यो कोरिडोर र स्पोर्ट्स हाउस हब बनाउँछु, यसो गर्छु र त्यसो गर्छु भनेर जितेको छ, मेयर बनेर गएको छ, काम जिरो। जनतालाई नसक्ने कुरा नबोल्ने, बुझ्नुभयो नि कि? नसक्ने कुरा नबोल्ने, जे बोल्छु त्यो गर्ने। तर जनतालाई कसरी बोल्ने त? अब आम नागरिकलाई कसरी बोल्ने? वडा अध्यक्षलाई टोल टोलमा गाउँमा सबै अधिकार त मेयरलाई छ नि। त्यो ठाउँको विकास र समृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ? स्थानीय मान्छेहरूसँग सल्लाह गर्ने, इन्जिनियर र आइटीसँग चाहिँ सल्लाह गर्ने, होइन भनौँ न, स्कुलका विज्ञहरूसँग सल्लाह गर्ने, हस्पिटल डक्टरहरूको विषय सल्लाह गर्ने, कसरी जनतालाई हामीले चाहिँ नागरिकको अपनत्व दिन सक्छौँ त? ध्यान त्यता हो। एउटा गरिब बच्चाले पढ्नको लागि एउटा मेयर भइराख्दाखेरि स्कुल कापी कलम ड्रेस नपाएर वञ्चित नहोस्, राज्यको महसुस गराउनु पर्यो नि त। त्यो कानुन बनाउने ठाउँ केन्द्रमा हुन्छ, लागू गर्ने ठाउँ कहाँ हुन्छ? प्रदेश र स्थानीय तहमा हुन्छ, स्थानीय सरकारमा हुन्छ।
स्थानीय।
तसर्थ यो चिज हामीले हेर्न पर्यो कि मेयर साहब बनेका छ, करोडौँ गाडी चढेका छन्, दुनियाँ जनताको पैसा चाहिँ सेटिङमा ढोकेर खाछन्, सबै छानबिन गर्नुपर्छ। होइन, केपी ओलीको मात्रै होइन।
त्यसो भए तपाईँले तीनवटा तहको एकैचोटि कुरा गर्नुभयो, उच्च ओहदामा तपाईँहरू हुनुहुन्छ, जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनताको प्रत्यक्ष दुःख देख्ने, गुनासो सुन्ने सहित जनतामाथि प्रत्यक्ष हस्तक्षेप गर्ने त यति बेला स्थानीय सरकार छ। स्थानीय सरकारमा तपाईँहरू कमजोर हुनुहुन्छ, अब कसरी हुन्छ त? तपाईँहरूको कर्मचारी तन्त्र पनि छैन भनिन्छ, अब स्थानीयमा पनि हुनुहुन्न, तपाईँहरू चाहिँ साँच्चै भन्नुपर्दा टुप्पाबाट पलाएको छ क्या।
छैन। अब यो जनताको अभिमत हो। राष्ट्रिय स्वतन्त्र पनि आउन जरुरत थिएन। यिनलाई कुकृतिको कारणले, यिनले गरेको भ्रष्टाचार, अन्याय, अत्याचारको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कोही नेता कार्यकर्ता नभए पनि यो पार्टीले गर्छ भन्ने आम जनताको अर्जुन दृष्टिले देखेर भोट हालेका छन् र हामीले जनताले देखेको अर्जुन दृष्टिलाई पुरा गरिदिनुपर्छ। नम्बर 1, स्थानीय सरकारमा अहिले कति डर छ, भ्रष्टाचारको छानबिन गर्ला, जनताको गुनासो गरेका मैले गइदिनँ, नागरिकतामा सिक्ने गर्दैन हो।
मलाई भोज खान बोलाएन भन्नेला, दुनियाँ विषयमा त अहिले त डर छ नि त त्यहाँ। अब जनता नै वाचम्यान बनेका छन्, जनताले नै हेर्छन् तिनलाई, राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्दैन। एक दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्ने होइन, पार्टी त पार्टी चलाउँछ, त्यो राज्यले राज्यको निकायहरूले हेर्छ। स्थानीय तहमा आम जनताले त अनुभूति गरिरहेको छ, यो मान्छेको हैसियत के थियो, यसले आज के खाँदैछ, आज कस्तो लाउँदैछ, यसका छोराछोरी मेयर बनेपछि कस्तो स्कुलमा पढ्दैछ, होइन, यिनको चाहिँ विदेश भ्रमण सहयोग कस्तो तालले हुँदैछ, त्यही गाउँका माग्ने सँगै घरमा बसेका मान्छेहरू आजसम्म चप्पल लाएर पड्काएर हिँड्दैछन्। ऊ चाहिँ आफू चाहिँ एउटा प्राडोमा चढ्ने, आफू चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ भनौँ न मर्सिडिजमा चढ्ने, आफू चाहिँ एउटा चाहिँ गाडीमा राम्रो गाडीमा चढ्ने, फर्चुनर चढ्ने, यस्ता खालको देख्यो भने जनताले क्वेसन गर्दैन नि त। यसले सुन्नु न,
सरकारले दिएको सेवा सुविधा त लिन पाइयो होला, सरकारले यदि ल्यान्ड क्रुजरै दियो भने नचढ्ने।
सुन्नु न, सरकारले दिएको सुन्नु न, अब ल्यान्ड क्रुजर सरकारले दिएछ भने नि उसको त्यसलाई पाइयो, तर उसको व्यक्तिगत पनि किन्ने त होला नि कतिपय, छैन नि त भन्ने हामीले नदेखाएको छौँ र होइन। पूर्व मेची महाकाली सबैतिर घुमिराखेका छौँ, हामीले अध्ययन पनि गरिराखेका छौँ। स्थानीय तहलाई स्थानीय सरकारको कति क्षमता हुन्छ, स्थानीय सरकारले चाह्यो भने त्यो देश, त्यो नगरको, त्यो गाउँपालिकाको चाहिँ जनतालाई कस्तो सम्मान गर्न सक्छ भन्ने कुरा हामीले बुझेका छौँ। बुझ्नुभयो नि? त्यो ठाउँमा उसको स्वायत्त अधिकार हुन्छ, त्यो कति भाडा लिने, त्यो बिजुलीको महसुस कसरी उपभोक्ता लिने, खानेपानीको बिल कसरी भरपाई गर्ने, शिक्षा क्षेत्रमा कसो गर्ने, स्वास्थ्य क्षेत्रमा कसरी चाहिँ हामीले चाहिँ आम जनतालाई चाहिँ प्रभाव पार्न सक्छ, यो सबै स्थानीय सरकारको कुरा हो। बुझ्नुभयो नि कि? म ग्यारेन्टी भनिदिन्छु, यदि स्थानीय सरकारमा हामी जतिको मान्छेले चलाउन पायौँ भने धादिङ, नुवाकोट, रामेछाप सबै ठाउँमा हामी चाहिँ शिक्षा स्वास्थ्यको लागि चाहिँ, म रोजगार भन्दिनँ, म कहाँ रोजगार छैन, शिक्षा स्वास्थ्यको लागि पैसा नभएर उपचार गर्न नपाउने, पैसा नभएर पढ्न नपाउने चाहिँ हामी गराउँदैनौँ।
तपाईँले भन्नुभयो रोजगार त हामी सक्दैनौँ भन्नु,
होइन, स्थानीय तहमा रोजगारको सिर्जना हुन्छ, तर त्यो ठाउँमा कल कारखाना खोले हुँदैन। मैले त गाउँको कुरो गरेको छु नि त, होइन भने
होइन यो नि गर्न सकेला। सुनकोशी छेउमा बगेको छ, त्यही डाँडा सुक्खा छ, सुनकोशीको पानी ल्याउने विविध प्रयोजन होला, सामान्य खर्चबाट आउँछ होला।
होला। अब
यसमा पनि त कमसेकम एउटा डाँडा हरियाली बनाउन सक्यो भने त्यहीँ आएन रोजगार,
यस्तो छ, यसलाई चाहिँ मैले चाहिँ आफूले कसरी चाहिँ परिकल्पना गरेको छ भने हामीले चाहिँ स्थानीय तहमा गर्न सकिने, रोजगार दिन सक्ने चिजहरू के के हुन सक्छ त्यो गाउँमा, त्यो ठाउँमा, त्यो जिल्लामा, त्यो वडामा, सबैभन्दा पहिले त्यसको इन्भेस्टिगेसन गर्न पर्यो। र आम जनताहरूलाई के गर्नु पर्यो, कृषिमा, व्यावसायिक कृषिमा चाहिँ तपाईँको परिणत गर्न सक्न पर्यो। व्यावसायिक कृषि भने के हो भने उनले सपोज मानिलिउँ, उनले एउटा खुर्सानी व्यापार गर्छ, बिजनेस गर्छ, त्यो खुर्सानी लगेर नगरपालिकालाई बेच्छ, नगरपालिका खरिद गरिदिन्छ, उसको परल मूल्य कति मूल्य के कति सबै कुरो हेका राख्नुपर्छ, उसले नगरपालिका राख्नै पर्छ। त्यो उसले कति मोल लग्यो, कति बोल लाग्यो, कति बिउ लाग्यो, कति चाहिँ तपाईँको चाहिँ किसानको चाहिँ मेहनत पसिना छ हो, र उसले त्यो मेहनत पसिना गरे अनुसारले चाहिँ उसले मोल मात्रै लगाएर भएन, काम गरे अनुसारले पानी लगाएको छैन, त्यो त राज्यले हेर्ने हो नि त। जनता त ठग भइराखेका छन् होइन भन्नु, कतिपय त त्यो पनि हुनसक्छ नि त, सबैले भनिनँ मैले, कति त लोन लिने नगर्ने पनि हुन्छन्, त्यसलाई राज्यले हेर्न पर्यो नि त। मैले त्यहाँ चाहिँ खुर्सानी खेती गर्न दिएको छु भनेपछि त्यहाँ पानी हालेको छैन, छड्के चेकिङ जानु पऱ्यो, परेन भनौँ। त्यो सबै गरिसकेपछि उसको सबै चिजको चाहिँ एउटा गरेर मूल्य निर्धारण गरेर त्यो ठाउँको ल्याएर बजार व्यवस्थापन गरिदिनु पर्यो नगरपालिका। कति मान्छेले रोजगार पाउँछन् भन्नुहोस् त? मैले उदाहरण एउटा खुर्सानी मात्रै भने, अर्को तपाईँलाई भन्नुहोस् टिमुर खेती। टिमुर खेती, टिमुर नेपालको जुनसुकै ठाउँमा पनि हुन्छ,
जसलाई प्रशस्त पानी चाहियो,
चाहिँदैन त्यसलाई पानी पनि चाहिँदैन, जस्तो ठाउँमा पनि हुन सक्ने टिमुर। टिमुरले आज विश्वभरि चाहिँ नेपालको नाम राखिराखेको छ, टिमुर प्रख्यात छ, अचार मिठो छ, हेर्नुहोस् तपाईँ, लप्सी भन्नुहोस्,
टिमुर प्रख्यात, जसलाई हुर्काउन मात्रै पर्यो।
हुर्काउन मात्रै पर्यो,
भनेपछि तपाईँले जति पनि रुखको नाम लिनुभएको छ हुर्काउन मात्रै पर्यो, यसलाई दोस्रोचोटि खर्च लगानी गर्नु पर्यो।
हजुर हुर्काउन मात्रै पर्यो, खर्च छैन। यसलाई त आम्दानी दुईटा चिज छ हेर्नुहोस्, यहाँ लप्सी लगाइदियो माथि, लप्सीको रुख हुन्छ, फेदमा हामीले अर्को तरकारीहरू लाउन सक्छौँ, अथवा फेदमा चाहिँ डाले साना घाँसहरू गाईबस्तु पाल्न सक्छौँ। कति यति छ तपाईँको व्यवसाय, त्यो आम किसानलाई दिने हो। त्यो नगरपालिकाले योजना ल्याउन पर्यो, कृषि योजना ल्याउन पर्यो, र केन्द्रीय सरकारलाई पनि मेरो नगरमा यो भएको छ, आम जनताले यो यो चिजको अपेक्षा गरेको छ। बजार व्यवस्थापनको लागि काठमाडौँमा आउनु पर्यो भन्नुहोस् न, तपाईँको बजार खरिद बिक्री केन्द्र बन्न सक्नु पर्यो, परेन भन्नुहोस् न। दुध व्यवसायसँग दुध किन्न पर्यो, ल्याएर त्यसलाई चाहिँ बेच्न सक्न पर्यो, पढ्न जाने मान्छेहरूलाई पढाउनु पर्यो, र स्पोर्ट्सलाई, खेलकुदलाई सबैभन्दा ठुलो कुरा भनेको नगरपालिका भइसकेपछि खेलकुदमा चाहिँ नम्बर 1 बनाउनु पर्छ।
रनिङ भन्नुहोस्, चाहे फुटबल खेल्ने भन्नुहोस्, चाहे ब्याडमिन्टन, चाहे स्नुकर, चाहे भलिबल, चाहे टिटे जे खेले पनि दक्ष नागरिक त्यो गराउन के गर्नुपर्छ भने मलाई लागेको कुरा चाहिँ हाम्रो नगरपालिकामा शिक्षामा एक दिन चाहिँ स्पोर्ट डे,
भनेपछि खेलकुदले नै हो नेपालको नाम विश्वमा राख्ने।
खेलकुदले नाम राख्ने, विश्वमा नाम राख्ने, खेलकुदलाई स्पोर्ट डे 1 डे बनाउनु पर्छ। 5 डेज पढ्ने, बुझ्नु नि, एक दिन चाहिँ शिक्षाको समय मात्रै पढ्ने।
तर यो त रास्वपा र हर्क साम्पाङ संस्कृतिमा त एकदम बाजी हो। तपाईँले भन्नुभयो आफ्नो व्यक्तिगत तर्फबाट एक दिन चाहिँ खेलकुदको लागि छुट्याउनु पर्यो, हर्क साम्पाङ भन्नुहुन्छ एक दिन चाहिँ राष्ट्रको लागि छुट्याउनु पर्यो, श्रम गर्नु पर्यो भन्नु। अनि पढ्ने चाहिँ कहिले?
यस्तो छ, सुन्नुहोस् न, मैले विद्यार्थीलाई त्यो त विद्यार्थीको विधा हुन्छ, कोही चाहिँ साइन्स पढ्छन्, कोही कृषि पढ्छन्, होइन भन्नुहोस् न, यो त्यो विधा अनुसारले पढ्ने कुरा आफ्नो ठाउँमा रह, त्यही भित्र हुन्छ प्र्याक्टिकल। कृषि पढ्नेले कृषिकै प्र्याक्टिकल गर्छ, स्वास्थ्य पढ्नेले स्वास्थ्य सम्बन्धीकै ज्ञान गरेर जान्छन्, होइन डक्टर इन्जिनियर पढ्नेले त्यतापट्टि जान्छन्, पाइलट पढ्नेले त्यतापट्टि जान्छन्। यो विषयमा श्रम गर्ने विद्यार्थीले होइन, उनको पुरै उमेर पुगे हुन्न, बुझ्नुभयो नि के? श्रम गर्ने भनेको वयस्क मान्छेहरूले हो, 20 वर्ष 22 वर्ष कटेका मान्छेहरूले हो। उहाँले भनेको छ श्रम गर्न हुँदैन भनेन, श्रम गर्नुपर्छ, तर श्रमको उचित व्यवस्थापन गरेर मात्रै गर्ने। केलाई गर्ने श्रम? आहो सिस्टमले गर्ने हो के? श्रम गर्ने, भाडी बोक्ने, ढुङ्गा बोक्ने चलन गए क्या? किन भन्नुहोस् न, एउटा टिप ढुङ्गा बोकेर ऊ त्यो माथि पुग्न त कति मान्छे लाग्छ, साधन लानुहोस् त गुरुजु बनाएर एकजना पुगेन। श्रम गर्ने ठाउँमा दिमाग लगाउने हो क्या? श्रम भनेको दिमाग। अब सुन्नुहोस् न, अबको श्रमिकहरूले दिमाग लगाउनु पर्छ।
तर डाँडै
अन्तर्राष्ट्रिय श्रम बजारमा भए जस्तै गरेर 15 किलोभन्दा बढी बोक्न नपाउने, बुझ्नुभयो नि कि मान्छेले त्यो दिमागले बोक्छ क्या। अब त्यो भनेको औजारहरू प्रयोग गर्छ, गाडी प्रयोग गर्छ, ठेलागाडा प्रयोग गर्छ, होइन भन्नुहोस् न, यो ढङ्गले लाने हो क्या श्रमको विषय। तर खेलकुदमा बसेर श्रमले, मैले तपाईँलाई के भनेको छु अहिले, आधुनिक व्यवसाय कृषि गर्ने भनेको त्यो श्रम क्षेत्र परेन, त्यहाँ श्रम गर्ने मान्छेहरू त जान्छ नि त, जाँदैन? त्यो उमेर पुगेका मान्छेहरू जान्छन्, जाँदैन? उनले तलब खान्छन् नि, तिनले खाँदैन। त्यही हो श्रम गर्ने भनेको। व्यक्तिगत उहाँको भनाइ चाहिँ के छ भने राज्यलाई जनताले श्रम दिनु पर्यो, ठिक हो? मैले यहाँ के भनेको छु तपाईँको, राज्यले जनतालाई श्रम दिने हो भने राज्यले पनि खानेपानी निःशुल्क गर्न पर्यो, राज्यले पनि विद्युत निःशुल्क गरिदिनु पर्यो, राज्यले पनि स्वास्थ्य निःशुल्क गरिदिनु पर्यो, एक दिन श्रमदान गर्ने ल उहाँको भनाइमा, ठिक हो? राज्यलाई चाहिँ जनताले दिइराख्ने, राज्यबाट जनताले के पाउने? ल यसको उत्तर दिनुहोस् न मलाई। आज ट्याक्स तिरेको छ, एउटा जनताले केही पाएको छ, एउटा वृद्ध भत्ता पाएको छ,
पनि उमेर
त्यही हो राज्यले दिने। ट्याक्सको क्याटेगोराइज गर्नु पर्यो क्या राज्यले, है। त्यस कारण हामी आशावादी छौँ। यो सबै चिज व्यवस्थापन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी लान्छ। हेर्नुहोस् के छ भने सुन्नुहोस् न, अहिले मैले भने आधुनिक कृषि कार्यक्रम गऱ्यो भने त कति श्रमदान हुन्छ। मैले कहाँनिर भने नि खेलकुदमा, विश्वभरि खेलकुदमा म त गफ गर्ने मान्छे होइन, हेर्नुहोस् म दावाका साथ भन्नुहुन्छ, सबै विद्यार्थीहरूलाई अनिवार्य रूपमा चाहिँ स्पोर्ट डे आवश्यक पूर्वाधार सबै पुर्याउने स्कुललाई, ल महानगरपालिकाबाट खेल, ब्याडमिन्टन खेल ठिक, तर के खेल, एकाडेमिक हिसाबले खेल, दक्ष हुने हिसाबले खेल, म अर्काभन्दा म क्यापेबल हुन्छु भन्ने हिसाबले खेल, प्रतिस्पर्धामा खेल, जिल्लाको नगरभरिमा टप हुन्छु भनेर खेल, जिल्लाभरिमा टप हुन्छु भनेर खेल, नेपालभरिमा टप हुन्छु भनेर खेल, विश्वलाई जित्न सक्छु भनेर खेल, ठिक हो?
प्रतिस्पर्धा
अनि त्यो शिक्षा त्यस्तो मान्छेलाई त्यो मैले त तपाईँलाई भनिहालेँ नि, अहिले मेरो कुरा गर्नुहुन्छ भने लगभग लगभग मेरो सोच त के छ भने खेलकुदमा त नेपालबाट सबै विधाका स्पोर्टिजहरू विद्यार्थीहरूलाई थाइल्यान्डमा, ब्याङ्ककमा, सिङ्गापुरमा पढ्नै पठाउनुपर्छ, कोरियामा अझ विशेष गरी कोरियामा पढ्नै पठाउनु
नेपालको विभिन्न खालका खेल विधाको स्पोर्टको अभावको कारण के यहीँ उत्पादन गर्नु हुँदैन, पढ्न चाहिँ बाहिरै जानुपर्छ।
खेल विधामा न दुई तिनवटा कुरा छन्। एउटा कुरा त उहाँ त स्पोर्ट्स एकाडेमी नै मात्रै छ, स्पोर्ट्स एकाडेमीमा त्यहाँ त दक्ष टिचरहरू नै हुनुहुन्छ। हेर्नुहोस् त सबै यहाँको चाहिँ तपाईँको भनौँ न साइन्स पढाउने जस्तै, म्याथ पढाउने जस्तै, इङ्ग्लिस पढाउने जस्तै, हिस्ट्री पढाउने जस्तै त्यहाँ चाहिँ सबै खेलको लागि म यो खेलको लागि जान्छु भनेर क्याटेगोराइज गरेर पढाएको खेलाएको छ। उहाँहरूमध्ये त्यतिखेर के हुन्छ, अब +2 नेपालमा गरिसक्नु भएको हुन्छ हो, विदेशमा उहाँ कुन के पढ्नुहुन्छ त अब स्पोर्ट्स, त्यसै एउटै विधा हप्ता दिनमा उहाँले 5 दिनसम्म के गर्नुहुन्छ, आज एक्सर्साइज, भोलि यो, पर्सि त्यो, भन्नुहोस् न त्यो कस्तो खालको क्याटेगोराइज खेल हो, त्यसरी खेल्नुहुन्छ। उहाँहरू दक्ष बनेर आउनुहुन्छ। 2 वर्ष मात्रै पढाएर तिनलाई फेरि छ्याप्प नेपालमा ल्याउन सक्ने अवस्था बनाउन सक्यो भने नेपालको नाम विश्व नेपालीहरूले गर्न सक्छ, नेपालीहरू क्यापेबल छन्, दक्ष छन्, मात्र भिजन चाहिँ राज्यले दिन नसकेको हो के।
अब अहिले त उसो त हामी भिडियोको अन्त्यमा छौँ, लामो निकै लामो बहस भएको सँगसँगै अहिले जनताले आशा गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको केही हिस्सा अर्थात् त्यही हदसम्म तपाईँको पनि केही अधिकार छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी लैजाने भन्ने एउटा नटको काम तपाईँले पनि गरिराख्नु भएको छ टुट्न नदिनको लागि। अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताले राखेको आशा टुट्न नदिने प्रयास तपाईँको कतिको छ, कहाँसम्म रहन्छ?
भन्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले पनि गरेन भने अब कसैले पनि बनाउन सक्दैन भन्ने कुरा हो। बुझ्नुभयो नि के? किनभने यति जनताले अभिमत दिएको छ, अब स्वार्थ यो र त्यो बानामा टुटफुट गर्ने फुट्ने यो हामीलाई अधिकार छैन। जनताले अरू पार्टीले त कसरी हेरे थाहा छैन, राष्ट्रिय पार्टीलाई छाड्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छाड्दैन, छाड्न पनि हुँदैन भन्छु म। बुझ्नुभयो नि के? हामीले जसरी पनि जनताको लागि काम गर्न सक्नुपर्छ कि, जसरी पनि गर्नुपर्छ, कानुन परिवर्तन गरेर होस् कि, तर त्यो परिवर्तन गरेको कानुनले जनतालाई प्रत्यक्ष लाभदायक बनाउन पर्यो। त्यो लाभदायक भनेको के हो? सडकको विस्तार होला, खानेपानीको विस्तार होला, खेलकुदको विस्तार होला, होइन भनौँ न तपाईँको व्यवसायको विस्तार होला, शिक्षाको विस्तार होला, स्वास्थ्यको, यही होइन जनताले खोजे। यही चिजलाई चाहिँ हामीले जनताले हुने गरी लान सक्छौँ भन्ने मलाई।